रहेछ। ल हामी स्तूपको आसपासमा आइपुग्यौँ। त्यो बाटो सर जाने होला, उहाँ पुग्नुपर्छ हामी। है के मैले देखाएको यहाँ टप आइपुग्यो भने ठ्याक्कै यहाँ साथीहरू पुगिसक्नु भयो। उकालो छ हौ, उकालो हेर्नु त, यस्तो उकालो छ नि, गाह्रो पर्दैन। ओ ठ्याक्कै यस्तो डाउन हिल, ठ्याक्कै पामेको माथि आइपुग्यौँ। हेलो हेलो सर, कस्तो हुँदैछ यात्रा?
हेलो, ओहो बल्ल यहाँबाट पो देख्थेँ।
एकैछिन आउँदो रहेछ त ऊ शिव स्तूप। अब आज हामीले यो बाटो छोडेर डाउन हिल तल हान्दै हो।
यस,
ल है ल ल हो गुड, ल ल ल ल
ल है ल है ल है, ल कस्तो लाग्यो ल डाउन बबाल
एकदम फर्स्ट क्लास,
एकदम फर्स्ट क्लास है।
छैन?
खोजेकै यही हो, खोजेकै।
हो होइन,
घाटीसँग आइसकेका छौँ। हेलो वाउ, क्या दामी देखेछ है। एकजना साइक्लिस्ट मित्र पनि भेटिनु भयो विदेशबाट।
यता हुनुहोस्।
एन्टी लाइट भयो अरे।
हाइट मिलेको
ल अब यहाँ एउटा फोटो सेसन गर्दैछौँ हामी, त्यसपछि अनि अब हामी अघि लाग्छौँ है त। हामी घाटेछिन एक राउन्ड लाएर अनि अब पुनः पामे बजार आइसक्यो है। गुड मर्निङ, गुड मर्निङ है सबैजनालाई। ल आज हामी त ओहो के छ अरू
ठिक छ ठिक छ।
है, आज हाम्रो सङ्ख्या कति भयो? 4 4 8 9 जना है।
आज हाम्रो सङ्ख्या 8जना भयो, 9जना भएछ है।
यो सुर्ती खाएको नदेखाउने।
ल ल ल ल ल ल अब हामी आज यता जाँदैछौँ है माथि।
आज हाम्रो 9जना भएछ।
9 जना भएछ अब।
अझै अर्को हप्ता 10जना हुनु पर्यो।
हो गुड।
अनि हाम्रो यो पोखरा साइकल सिटीमा लेडिजहरू पनि अलि भन्न, पोखरा साइकल सिटी प्लस हाम्रो यो स्याटरडे राइडमा लेडिजहरू पनि जोइन हुन सक्नुहुन्छ है।
ल ल एउटा मिठो सन्देश,
तपाईँहरू पनि फिजिकली एकदम फिट र टाइट हुन चाहनुहुन्छ भने हामीसँग आएर मजाले राइड गर्न सक्नुहुन्छ।
ल यो मिठो सन्देश साथ हामी अब आज सुरु गर्दैछौँ है त। यहाँ माथि यताबाट जान्छौँ है। ल स्तूपको नजिकै आइपुग्यौँ हामी। हैट एउटा गरेको उकालो, जटिल उकालो पार गरियो है, गोरु गाह्रो उकालो पार गरियो। सर अरू त अगाडि फास्ट आउनु हो त?
एक सर्टमा
हो होइन, मनोजजी त्यहाँ अलिक सक्नु भएन, त्यसो म पनि यसै थिएँ गाजीमाजी भयो। ए गुड, हामी यो बाटो आइयो है त। हो त्यहाँबाट सुरु गरे हो नि, छोरीपाटनबाट। ए यहाँबाट सुरु गरेर यस्तो घुम्ती हानेर पुरै उकालो उकालो। गाह्रो छ हो, गाह्रो छ।
नखाएको क्या मैले।
हिजो 5 बजीतिर भेटेको, झ्याप्पै गाडीमा हालेर लड भयो, कता कता काउन्टर साउन्टर गयो, लास्टमा मन्त्र मारेर खाना खाएको राति।
Good morning, good morning, good morning.
Apple रहेछ, गाह्रो छ है गाह्रो। यस ल हामी स्तूपको आसपासमा आइपुग्यौँ। त्यो बाटो सर जाने होला, उहाँ पुग्नुपर्छ हामी। है होइन है। यस सर उहाँ पुगिसक्नु भयो। अच्छा त ठुलो छ हौ जनसङ्ख्या।
आज चाहिँ ठुलो छ। आज हामी करिब करिब 9 जना छौँ है, 9 जना करिब करिब के भन्नु ठ्याक्कै 9 जना छौँ। स्तूपाको जाने माथिको पार्किङ आइस, यताबाट पैदल जानु पऱ्यो भने यहाँबाट जाने रहेछ स्तूपा। अब त्यो स्तूपा यहाँबाट जाने रहेछ है त, पैदल जाने हो भने, नत्र हामी अब साइकल यही बाटो अगाडि बढ्दैछौँ। गाह्रो छ हौ, गाह्रो छ। यहाँबाट गएर अझ पार्किङ यता पनि रहेछ, यता मेन पार्किङ एरिया यही रहेछ है त। यता अब हामी जाने बाटो उम्तिकोट शिवालय मार्ग जान सकिन्छ कि त्यो आफ्नो ठाउँमा छ, तर जाने बाटो यही हो है त। के मैले देखाएको यहाँ टप आइपुग्यो भने ठ्याक्कै यहाँ साथीहरू पुगिसक्नु भयो। उकालो छ हौ, उकालो हेर्नु त, यस्तो उकालो छ नि, गाह्रो पर्दैन। ओ ठ्याक्कै स्तूपाको पछाडि आइपुग्यौँ हामी। यस्तो सुन्दर छ स्तूपा। मान्छे गाह्रो भयो क्या त्यो, धेरै आउँदैन अहिले त गाह्रो भयो हामीलाई चाहिँ। हाम्रो ग्रुप मिल्थ्यो यार सरहरूसँग, अब अलि आधुनिक साइकल पनि छ। ढुङ्गे पानी हामी यो गुम्बा र स्तूपाको बिचको भागमा आइपुगिसक्यौँ ढुङ्गे पानीमा। ए
यसपछि साइकल यता लिएर आउनु।
ल ए फेवाताल यहाँबाट देखियो। ल ल ल ल ल ल हेर्नु त।
साथीहरू यहाँनिर हुन्छ।
ए अच्छा,
चाहना होला पक्कै साथीहरूको। रमाइलो पिकनिकको दिन अनि मतदान के दिन होइन एउटा भने नि भयो।
ओ यो सरले भिडियो बनाउँदै हुनुहुन्छ। गोप्रो बनाउनु लिनु पऱ्यो अब सबैले एक घन्टा। क्या राम्रो देखिएछ है। अब संयुक्त फोटो खिच्ने कुरा भइरहेको छ। अब हामी यहाँ साइकल यसरी राख्नुपर्छ सरहरूले, मेरो पनि लानुपर्ने होला त्यतै। अच्छा अन्त क्या दामी आउँछ है अब यहाँ फोटो हामीहरूको। गुड,
यसरी बस्ने हो क्या, यसरी होइन।
आइसक्यो त,
पख।
भिडियो आइसक्यो।
यस क्या पऱ्यो मैले।
Thank you.
ल अब के संयुक्त फोटो खिच्ने है। डाउन हिल ट्याक्कै पामेको माथि आइपुग्यौँ। हेलो हेलो सर, कस्तो हुँदैछ यात्रा?
हेलो, ओहो बल्ल यहाँबाट पो देख्थेँ।
आइपुग्यो त छिटो।
एकैछिन आउँदो रहेछ त ऊ शिव स्तूप। अब आज हामीले यो बाटो छोडेर यो डाउन हिल तल हान्दै हो।
Yes.
ऊ टायर त फटाएर छोडिदिनु भयो। ल हेर्दा शिव मन्दिर यहाँ हो, तर हामी यो बाटो छोडेर आज बिल्कुल नयाँ बाटो है, पुरै खेत हो नि त्यो त।
यहाँ त यहाँ ताल हुने अनि बिचमा खेत हुन्छ। यहाँदेखि ल यता ताल हुने, यहाँ बिचमा खेत हुने, त्यस्तो नि हुन्छ।
ओ साथीहरू उहाँ पुगिसक्नु भयो। अब हामी त्यो बाटो फेरि जाँदैछौँ। ल हेर्नुहोस् है।
मजाको देख्दो रहेछ
अच्छा
मलाई दामी देख्दो रहेछ यार।
बिचमा खेत छ हेर्नु न।
कौ पामे बजार
त्यो खेत अहिले बन्यो पुग्छ, त्यो हर्कन खोलाले पुऱ्यो, त्यसपछि बन्यो।
उहाँ पुगिसक्यो पारि तल यार।
ऊ ताल त त्यहाँसम्म हो कि त्यो मुखसम्म।
पर्छ नि एकैछिन अब झर्दा त भरभरि
खिच्नुपर्छ, मुआवजा दिएर भए पनि खिच्नुपर्छ क्या त्यो।
यति चाहिँ पर्छ।
ऊ त्यो तालको जुन त्यो हरियो देखियो नि, त्यो हरियोसँग भन्दा यताको सब तालले लिनुपर्छ क्या।
तालको त्यो उनी हो नि सर त्यो त। ए तालकै भूभाग हो नि, हेर्नु न यो कुना कुना ताल छ, यता बिचमा पुरै खेत बनाएको छ भनेपछि त यो लाल पूर्जा बनाइसक्यो होला नि होइन।
होइन, यस्तो पनि छ तपाईँको
पूजा भए पनि त्यो तालको जग्गा।
ताल त पछि बनायो नि त, बाँध।
फेवातालको छेउमा आइसक्यो है हामी माथिबाट। ल तल के भन्छ यो ठाउँलाई पनि थाहा, तल गाउँ। हजुर घर कहाँ हो र?
मेरो छोरी पाटन हो, मेरो मामा घर यहीँ यही पातले हो।
ए ठिक ठिक ठिक। ल टोली आउँदैछ है। किन भुल्नुभयो?
ल आउनु आउनु, त्यो राम्रो देखिन्छ है।
खिच्नु न खिच्नु तपाईँको आइफोनबाट।
अहिले यो डब गरौँला कि केही नि हुन्न, सबैको एउटै त हो नि,
ल ल ल
आत्तिनै पर्दैन नि। आत्तिनु किन हो हिरो म्यान।
ल झऱ्यो हामी
कहाँ हो झर्दैछौँ, किन भुल्नु हो यहाँ?
अझै छ अलिकति उहाँ झर्ने अब। मैले अहिले भनेको बाटो चाहिँ उयो हो क्या, त्यहाँबाट झर्छ च्याट्टै त्यहाँबाट हाम्रो मामा घर चाहिँ
ठिकै रहेछ।
ल है ल ल, हो गुड, ल ल ल ल,
ल है ल है ल है ल।
ओ
कस्तो लाग्यो ल डाउन बबाल
एकदम फर्स्ट क्लास।
एकदम फर्स्ट क्लास है,
छैन हो होइन?
खोजेकै यही हो, खोजेकै यही।
खोजेकै हो नहजार।
यो बृहस्पति
त्यो पिच पिच गयो के मजै हुँदैन।
अप हिल त्यति टाढा छैन होइन, डाउन हिल यति लामो छ कि यो भन्नुपर्छ त, यो डाउन हिल दामी छ कि।
हो यस्तो गजब, एकदम फन्टास्टिक। लामै छ तर
ल हस्, अब अगाडि बढ्ने है त।
अझै हामी त त्यहाँबाट पनि अप हिल।
ल
भेगनास तालको सिन अनि यहाँको पनि हाल्नु।
ल आउनु आउनु आउनु,
अहिले उता पनि गरौँ
ल ल ल ल ल ल ओके।
ल प्ले भइरह, प्ले भइरह।
ल
सोल्डर मुभ अन।
ल
हो नि।
ल है ल है ल है ल है ल है ल है।
नम्बरी सुन हो दाइ, चाँदी होइन।
अब आउँछ कि ताल?
Yes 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 yes.
यस, अब आउँछ ताली। यस्तो गरेर हामी तालको हो यो तालको उपल्लो भागमा आइसक्यौँ हामी।
बल्ल ताल देखाएको
गर्दाखेरि नि होइन बडा सर छुटिनुहुन्छ, अनि अर्को को छुटिनुहुन्छ हामी यहाँबाट?
हस् हस् हुन्छ ल। मार्की
खोइ विजय र बरालै आएन यार, विजय र बराल आएन यार।
ए बिजी आइहाल्यो नि।
खोइ म आएन, म आउँछु ल।
पुलबाट राइटतिर लाग्ने हुन्छ, तपाईँ लेफ्ट नलाग्नु, लेफ्ट अलि भाइ पनि छुटिने हो।
अब हामी अब यहाँबाट केही छोड्दैछौँ आज समयको पाबन्दीले गर्दाखेरि। आयो समयको पाबन्दीले गर्दाखेरि अरू कुनै दिन
राइट लाग्नु भयो भने सर्छ। ठिकै छ। अर्को
फेरि
फेरि फेरि जुट्नुपर्छ है।
सबै छुटिनुहुन्छ होइन? ल नेक्स्ट शनिबार डेन्जर हान्नुपर्छ अझै।
ल है,
हामी त छुटिँदैनौँ नि होइन?
र हामी पामे बजार आइसक्यौँ है। यो पुलमा स्तूपा हुँदै यो बिचको यो डाउन हिल हालेर हाम्रो साथीहरू केही साथीहरू छुट्नुभयो। अब हामी 9 जनामा 3 2 5 6 जना 3 जना साथीहरू छुट्नुभयो। भाउजू खाजा घर पामे झोलुङ्गे पुल, भाउजू खाजा घर केही खाने हो कि
यो पातलो भयो, यसमा के यता यसमा छ नि सिराइदिने के
नत्र चाहिँ अब साथीहरू के हुन्छ र आए कहाँसम्म पुग्ने हो अब त्यो।
यो त राखेको नराखेको उस्तै उस्तै यार।
साइकल फल्छ।
मजै आएन नि त्यो त।
अब हाम्रो गन्तव्य के हुन्छ आज क्लियर भनिदिनु पऱ्यो। अब तपाईँ हो अब आफ्नो नाइकी हो
आज हाम्रो गन्तव्य घाँटी छिनो। घाँटी छिनो हामी सुरु गऱ्यो घरबाट, आफ्नो आफ्नो घरबाट होइन, त्यहाँबाट छोरेपाटन आयो।
हो
छोरेपाटनबाट शिव टेम्पल र जापानिज गुम्बा पिस पगोडाको बिच बाटोबाट हामी तल सिधै डाउन हिल हामी कहाँ रे भाइ,
गुम्बा डाउन हिल
तल काम हुँदै मार्की निक्ल्यौँ हामी।
तल गाउँ हुँदै मार्कीमा निस्क्यो।
मार्किङ
अब मार्कीबाट हामी घाँटी छिनो, हामी पामे पुल आयो।
अहिले पामेको पुल आइयो।
अब यहाँबाट घाँटी छिनो, घाँटी छिनोमा यसो रेस्ट गरेर खाजा खाइन्छ, त्यसपछि हामी डाइरेक्ट घर जान्छ।
यस यस
ओभरअल हाम्रो आज बिहानको 40 किलोमिटर होला जस्तो लाग्यो, त्यो पनि अप एन्ड डाउन हिल है।
मोर देन 40 किलोमिटर होइन। हस् thank you. हस् यस यस शानदार भएछ है, जानकारीलाई धन्यवाद है त।
Thank you, thank you Baral.
गाडीसँग आइसकेका छौँ। हेलो, वाउ क्या दामी देखिन्छ है। अब बर्खा त पानी टन्नै हुन्छ यहाँ, हिउँदमा खोइ पुरा सुक्खा छ है, केही छैन पानी।
नयाँ पुल है,
माछा पाउँछ होला यहाँ यार है।
माछा पाउँछ किन माछा त
पहिला पुल अहिले त दामी पुल हालेछ ल यहाँ, ल बवाल भएछ।
नयाँ पुल बवाल भएछ, 50 वर्षको लागि टिक्यो अब यो।
अब हामी घाँटीछिना आयौँ, ठिक हो। अब हामी घाँटीछिना आइयो, अब त्यहाँ केही नास्ता केही खाजा खाने हो।
साथीहरू अगाडि गइसकेछ हो, भयो जाउँ त्यसो भए।
टाइम पनि 9:45 भइसकेछ। 9:45 भयो, बिस्तारै खाजा खाउँ।
अब यी घाँटी चिनोको गाउँहरू, गाउँघरहरू नयाँ नयाँ घरहरू पनि बनेछ होइन, पुरानो।
घाँटीछिना गाउँहरू यस्तो राम्रो राम्रो। त्यहाँ त्यो कमलनयन गौतमको ऊ छ त्यहाँ, को त्यो माथि आश्रम छ कि त्यहाँ, त्यो त्यो
ए रहेछ नयाँ घर रहेछ, पुरानो घर यहाँ रहेछ, त्यो बवाल रहेछ।
गुरुको आश्रम।
यो पुरानो पुलको ठ्याक्कै छेउमा
दामी छ है, त्यो दामी हिस्टोरिकल घरहरू छ यहाँ।
हाम्रो नेपालको
ल
माथिको झ्याल हेर्नु कति आमामा।
के उज्यालो दिन्छ होला त्यो झाले, हावा दिन्छ त्यति हो।
ल ल
हस् हस् हस्।
लेमन टी है। अब हामी
हाम्रो lemon tea, hot
चिया खाँदैछौँ।
lemon दिँदैछु।
ल चस है, ल चस चस चस।
हामी चाहिँ अब घाँटी चिनो हामी पुगिसक्यो।
हस् यस हो, अब लेमन टी खाने।
अब चाहिँ हाम्रो लेमन टी गइरहेको छ।
यस ल चेस, यस ल चेस।
ल है चेस, ल है सबैजना चेस है।
ल है, ल ल।
ल है ल है ल है ल है ल है, अलिअलि फाल्नु पनि पर्छ है, अलिअलि फाल्नु पनि पर्छ।
ल
चेस।
ए फालेँ त, धेरै फालेँ त मैले त अलिअलि भन्दा भन्दै।
चिया खाएर हामी अगाडि बढ्छौँ, हट लेमन खाएर है।
लेमन त सस्तो भएर क्या।
अन्डा उसिन्नु भयो, ल अन्डा हालिहाल्नु है। हाम्रो यहाँ गुरुङ खाना पोखरा 23 चटपट खाने।
ल है अन्डा गाडी,
ल
हात त धुनुपर्छ होला यार।
चिया अब चिया खान पाए मजा हुन्थ्यो है।
है अन्डा। ए घाम लाग्यो, घाम लाग्यो।
ल
अब घाम लाग्यो,
बल्ल तन्किन पाइयो।
बल्ल घामला अब अन्डा खाएर हामीहरू सर दिन्छौँ है त।
तनाक्क तन्किनु पायो। यसलाई 20 रुपियाँ अझै पुगेन के अरे, त हेर्दै छस्।
ल अब चिया चिया ल औ चम्पल कता कता खोइ
उसको त ऊ साइकलमा चढेपछि त,
ल ल ल ल ल ल ल।
ल ल ल ल अब यो चिया खाएर
ऊ साइकलमा चढेपछि त खुट्टा भुइँमै छुन्न उसले,
अब हामीहरू हिँड्ने
हुँदैन नि।
साइकलले डराउने उसलाई।
होइन सर। अब चिया खाएर बिस्तारै लागिन्छ होइन हामी।
अझै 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 पनि विजय
हजुर
घाम पनि लाग्यो अहिले त खुल्ला
अझै पनि बनाउनु पर्ने रहेछ है।
दामी घाम लागेको छ अहिले।
अहिले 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 कति जति छ हेर त, अहिले कति जति छ?
यसो भिडियो देखाइनु सबैतिर। अहिले पछि हेरौँ ल। वान टू मामा, यसलाई म गीत हालिहाल्छु यसमा त।
14 छ अहिले मेन।
हाम्रो एकजना साइक्लिस्ट मित्र पनि भेटिनु भयो विदेशबाट।
ल
यता मनोज,
एन्टी लाइट भयो अरे।
हाइट मिल्छ नि हामी।
हाइट मिलेको।
ल
तपाईँको हाइट उसाउँदैछ।
ल
अब यहाँ एउटा फोटो सेसन गर्दैछौँ हामी, त्यसपछि अनि अब हामी आउनु लाग्छौँ है त। हामी घाटेसँग एक राउन्ड लाएर अनि अब पुनः पामे बजार आइसक्यो है। पामेमा यी पिकनिक स्पोटहरू थुप्रो भएको जानकारी प्राप्त भयो। ल यी होटल पनि छ एउटा है। अब बिस्तारै आजको यात्रालाई चाहिँ करिब करिब हाम्रो 40 देखि 45 किलोमिटर भयो होला यात्रा होइन। अब आज यात्रा चाहिँ करिब करिब यहीँ टुङ्गो लाग्छ र यो अहिलेसम्म हेरेर साथ सहयोग गरिदिनु हुने सबैलाई धेरै धेरै धन्यवाद। यो सब्सक्राइब चाहिँ गरिदिनु पऱ्यो है, हेर्नेहरूले एकचोटि सब्सक्राइब चाहिँ गरिदिनु पऱ्यो। साथीहरू धेरै जोडिने र छुट्ने यस्तै रहेछ, जिन्दगी जस्तो रहेछ त्यस्तै रहेछ यो पनि। अब यो धेरै साथीहरू आज जोडिनु भयो, नयाँ साथीहरू जोडिनु भएको छ 4-5 जना, अब फेरि पुराना साथीहरू छोडिनु भएको छ। खैर केही छैन, तैपनि हामी एउटा आफ्नो गन्तव्यमा अगाडि बढिराखेका छौँ। अब सरहरू आउँदै हुनुहुन्छ सायद माथिबाट। एउटा लास्ट थम्बनेल बनाउँछु म, क्लोजिङ भिडियो एउटा बनाउँछु, त्यसपछि चाहिँ अगाडि बढ्छौँ। ल झम्पेले वा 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 नयाँ एउटा विदेशी साथीसँग भेटाउनु भयो है। How was today's ride?
thank you, thank you Baral, thank you.
बोल्यो। ल अब एउटा हामीले लास्ट क्लोजिङ भिडियो बनाएर हामी अगाडि बढ्छौँ है त। The beach bar and lodge भने चाहिँ हामी लेक साइड खपौदी 0 किलोमिटर देखाइसक्यो। है आउँदैछौँ। यस्तो फेवाताल हेर्नु त सल्ल छ है। पिङ पनि छ यहाँ साथीहरू। हेलो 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 हेलो, खोइ खोइ झ्याम्पल खोइ, यो टोलीले ढिलो गर्ला जस्तो लाग्यो। खै एकजना फरेनर भेटिएको थियो, कता गए, गायब भए। सायद हाम्रो झ्याम्पलजी आउँदै होला उहाँबाट। ओ हो जस्तो छ है। ल चोइस साइकल चढेर हिँडेको छन्। भरो त हेलो हेलो हेलो, दोस्त त धेरै अगाडि गयो त यार, गाह्रो पऱ्यो नि। दोस्तले छोडेको त छ, एक्लै आउनु भयो है फेरि। ए हावा ऊ छैन, अह ल अब लाग्छौँ हामी अब बिस्तारै। अब अगाडि त्यहाँ गएर एउटा थम्बनेल मतलब एउटा क्लोजिङ भिडियो बन्छ कि हेरौँ, नभए यही हुन्छ लास्टलाई आजलाई।